हेलो गाइस, तपाईहरुलाई फेरि मेरो भिडियोमा स्वागत छ हैन। आज चाहिँ हामी कहाँ गएको जान लागेको भन्दाखेरि चाहिँ धानको भित्रभित्र झारपाला आलीमा झारपाला त्यही काट्न जान लागेको। फुल भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला हैन। अहिले चाहिँ अस्ति नै धान रोपेर सबैतिर रोपेर झार धेरै पलाहा, त्यही लागि हामी मम्मी र म आएको। यस्तो यस्तो झार पलाइरहेछ अहिले, यस्तो राम्रो धानहरू छ। यता ठुलो मम्मीहरूको, हाम्रो चाहिँ उतापट्टि छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो यस्तो छ। मम्मी र म मात्रै बाँकी हो। मम्मीले चाहिँ अलिअलि सघाउनु भएछ, अब म पनि आजदेखि सुरु गरेको। अनि यस्तो पानी जमेछ, यस्तो झारभित्र केही छैन, ठुलो मम्मीहरूले सब निकाल्नु भइसक्यो। ल फाइनली हामी बारीमा आयो। बारी यस्तो वहाँदेखि त्यहाँबाट वहाँ तलसम्म छ। ए सानो यता झारहरू काट्नुपर्छ। यो मम्मीले चाहिँ काट्नु भएछ, बिच झारहरू पनि निकाल्नु भएछ हैन। लाइक सब्सक्राइब गर्नु होला, फुल भिडियो हेर्नु होला। अरू भिडियो म हालेको छु त्यो पनि युट्युबमा गएर हेर्नु होला भन्ने अनुरोध गर्दछु तपाईँहरूलाई। यो चाहिँ मुसाले यसरी खान्छ, धगिया उडा मुसाले खाँदो रहेछ। यस्तो यो पुरै झारहरू मम्मीले एक्लैले काट्नु भएको। यस्तो झारहरू पलाइराख, उता पनि यहाँ पनि पलाहा, यो पनि काट्ने, उता वहाँसम्म छ, उता पनि छ, यता पनि छ।
यो चाउचाउ दिने कि नदिने?
अब हामी खाजासाजा खाएर काट्न सुरु गर्छौँ गाइजहरू।
है खाना अहिले नखाने, छैन खानु, अहिले खानु राख।
लाइक सब्सक्राइब गर्नु होला, नयाँ नयाँ भिडियोहरू हालेको छ त्यो पनि हेरिदिनु होला। सब्सक्राइबर पनि घटिरहेछ,
के अरे?
200 पनि पुगेन, 100 कति थियो त्यो पनि घटिरहेछ अहिले। लाइक सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्दछु। फुल भिडियो पनि हेरिदिनु होला भनेर अनुरोध गर्दछु। यस्तै हो, सानो सानो भिडियोहरू हालिबस्छु, सब भिडियोहरू हेर्नु होला,
हामीलाई सबैले माया गरिदिनु होला,
हल्का हल्का माया गरिदिनु होला। तपाईँको माया सपोर्टले अघि बढ्छु कि भन्ने आशा छ।
धेरै
यस्तै हो। अब एकछिनपछि खाजासाजा खाएर अनि धानको
दुखी जिन्दगी छ, दुखीलाई हेल्प गरिदिनु होला।
हामीलाई हेल्प गरिदिनु होला हल्का हल्का।
त्यो पनि आउँछ, मैले भने आउँछ।
अच्छा सबै धान रोपेर झार पलाएर सबजना काट्न आछन्। उतातिर पनि धान सबैको धान राम्रो छ, हाम्रो धान मात्र नराम्रो हो कि। यस्तो छ, झारे झार पलाउन बिजोग हुन्छ, उखाल्न पनि गाह्रै हुन्छ। यहाँदेखि तल्ल स्कुलसम्म छ धान रोपेको। हाम्रो खाँचा यो हो, एउटा आँप, दुईवटा चाउचाउ। मम्मी म चाहिँ यता यो आलुको काट्छु, मम्मीले चाहिँ यो आलुको काट्नु भइसकेको छ। अहिले धानको बिचमा उखाल्दै धानको झार उखाल्दै हुनुहुन्छ। म चाहिँ अब यहीँ काट्छु।
A few moments later.
अघि घाम मैले नकाट्दासम्म यस्तो थियो भने अहिले यस्तो भएको छ, सिल्की भएको छ। यता पनि सिल्की भएको छ। उता ममले, उता पनि उहाँ ममले गर्नुभएको, उहाँ पनि ममले नै गर्नुभएको। उहाँ ममले उता गरेर अनि घर आउनुहुन्छ। अनि म चाहिँ घर चल्दैको बोरा बोकेर घाँसहरू हालेर भैँसीले खान्छ नि त, घाँसहरू हालेर सब चल्दैको। यो यहाँ पनि छ कि, यहाँ पनि छ। मम्मीहरूले, मम्मीले काटेको, पापाले काटेको यहाँ छ। यस्तो अप्ठ्यारो भयो। यो चाहिँ घाँस बोकेर चल्दैको गाइज। आजलाई यति नै। मेरो भ्लग मन परे लाइक सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दछु होइन। यस्तै हो सानोतिनो भ्लगहरू, सानोतिनो लामो जस्तो भ्लग हुन्छ त्यस्तै भ्लगहरू हाल्छु। सब भिडियोहरू हेरिदिनु भन्ने अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। गर्मी छ गाइजहरू, तपाईँहरूको नि उता गर्मी होला, तपाईँहरूको नि उतातिर गर्मी बढ्यो होला, गर्मी भयो होला। टाइममा पानी खानु होला, अथवा पानी खाएपछि ठिक हुन्छ। किनकि गर्मी भयो भने गर्मीको बेला टाउको दुख्ने, पेट दुख्ने यताउता हुन्छ। पानी खानु ठिक हुन्छ। धेरै चिसो पानी पनि नखानु होला अनुरोध गर्दछु। म यस्तै भन्दै भिडियोलाई यहीँसम्म समाप्त गर्न सक्छु। सबैलाई धन्यवाद, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला, बाई बाई।